नमस्कार, कान्तिपुर समाचारमा आज NRNA को 11औं विश्व सम्मेलनमा नयाँ नेतृत्वका लागि 3 जना बीच प्रतिस्पर्धा। नेपालमा रहेका प्रतिनिधिले आज मतदान गर्दै नवरात्रको पाँचौं दिन स्कन्द माताको पूजा अर्चना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। कोशीमा 2 वर्षका लागि टर्यो मध्यावधिको संकट। मुख्यमन्त्री केदार कार्कीले पाएको विश्वासको मतले फेरिएला राजनीतिक ध्रुवीकरण। यो सँगै मापदण्ड विपरीत कम तेल बेच्ने काठमाडौँका सशस्त्रको एक सहित 2 पेट्रोल पम्प बन्द र भारतले चामल आयातमा नेपाललाई दिएको अनुमति सम्बन्धी प्रसंग पनि हामीले समेटेका छौं। देश बाहिरको प्रसंगमा गाजामा मानवीय सहायताका लागि सीमा नाका खोल्न इजिप्ट तयार र खेलकुदमा अन्डर 19 प्रिमियर कपमा आज साउदी अरेबियासँग नेपालको प्रतिस्पर्धा।
सुरु गरौँ आजका मुख्य समाचार। बडादसैंको आज पाँचौं दिन स्कन्द माताको पूजा आराधना गरी मनाइँदै दसैंका लागि घर फर्कनेहरूको सीमामा भीड, नागरिक सहायता कक्ष प्रभावकारी नभएको गुनासो। नागरिक सरोकारका मुद्दामा मौन रहने दलहरू सत्ताका लागि भने एकजुट। कोशीका मुख्यमन्त्री कार्कीलाई राप्रपा बाहेक सबैको समर्थन, 86 सदस्यले दिए विश्वासको मत। ब्याजदरमा कमी आएसँगै कर्जा प्रवाहमा सुधार, वस्तु आयात, घर जग्गा र सेयरमा लगानीका लागि कर्जा लिने क्रम बढ्दो, बैंकहरुमा अझै 5 खर्ब बराबरको तरलता। गाजामा मानवीय सहायता सामग्रीको आपूर्तिकालागि सीमा नाका खुल्ला गर्न इजिप्ट सहमत। गाजास्थित अस्पतालमा भएको विस्फोटमा इजरायलको हात नरहेको अमेरिकी दाबी। र त्रिकोणात्मक T20 series अन्तर्गत नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दै नेपाल लगातार दोस्रो जितको खोजीमा। नवरात्रको पाँचौं दिन आज नौ दुर्गा मध्ये स्कन्द माताको पूजा आराधना गरिँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। भगवान कार्तिकेयको एक नाम स्कन्द पनि हो, जो ज्ञान शक्ति र कर्मशक्तिको सूचक थिए। त्यस्तै ज्ञान शक्ति र कर्मशक्तिको देवी स्वरूपलाई स्कन्द माता नामले चिन्ने गरिएको हो। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छन्। सूर्य मण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तै देदीप्यमान हुने बताइन्छ। नवरात्रका 9 दिन नै घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। दसैंका मुख्य दिन नजिकिएसँगै राजधानीबाट बाहिरिनेहरूको संख्या बढ्न थालेको छ। घटस्थापना यता करिब 5 लाखले राजधानी छाडिसकेको उपत्यका ट्राफिक प्रहरीको अनुमान छ। घटस्थापनादेखि बिहिबार बिहान 6 बजेसम्म उपत्यकाका विभिन्न नाकाबाट करिब 5 लाख यात्रु बाहिरिएका हुन्। हिजो दिनभर करिब 1.5 लाख यात्रुले उपत्यका छाडेको अनुमान काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गरेको छ। विभिन्न प्रयोजनका कारण राजधानीमा बसोबास गर्दै आएकाहरू दसैँ मनाउन बाहिरिएका हुन्। सरकारी बिदा सुरु भएपछि फुलपाती र अष्टमीका दिन सबैभन्दा बढी मानिस राजधानीबाट बाहिरिने गरेका छन्। दसैँ सुरु भएसँगै रोजगारी लगायत विभिन्न कामको सिलसिलामा भारतमा रहेकाहरू घर फर्कन थालेका छन्। यो बेला नाकामा आवागमन सहज बनाउन सीमावर्ती जिल्लाका प्रशासनले सुरक्षा व्यवस्था मिलाउनुका साथै नागरिक सहायता कक्ष स्थापना गरेका छन्। यो बेला भारतसँग सीमा जोडिएका गड्डाचौकी, गौरीफन्टा, जमुनाहा नाकामा घर फर्कनेहरूको भिड छ।
दसैँ तिहार नजिकिएसँगै भारतका विभिन्न स्थानबाट नेपालीहरू फर्किने क्रम नेपालगञ्ज नाकामा देख्न सकिन्छ। यहाँ पृष्ठभूमिमा देखिने यो लावालस्कर भारतका विभिन्न सहर र जोखिमयुक्त स्थानबाट फर्किएका नेपालीहरूको। यसै क्रममा बाँकेको जमुना रुपडिया नाकाबाट घर फर्किनेहरूको भिडमा भेटिए सल्यानका रमेश विक। भारतको कारगिल जस्तो जोखिमपूर्ण क्षेत्रमा मजदुरी गर्दै आएका उनी यसपटक कहिल्यै नफर्किने गरी आएका छन्।
पुरै मरुभूमि हो अनि बरफहरू पर्ने, चिसो एकदम लास्टै हुने।
देशमा रोजगारीका अवसर त छैनन् नै, खेतबारीमा उब्जाएको अन्नले बाह्रै महिना खान पनि पुग्दैन।
यस्तो अवस्थामा कामका लागि भारत पस्नु ग्रामीण भेगका बासिन्दाका लागि बाध्यता हो। हिमपात भइरहने कारगिल होस् या तरतरी पसिना चुहिने गर्मी, जहाँ काम गरे पनि दसैँ तिहार लागेपछि परिवारको मायाले डोराई हाल्छ।
घर परिवारले पनि बच्चाहरूले बोलाए, माया मान्ने, आफूलाई पनि माया लाग्यो अनि जाउँ त बच्चाहरूलाई पनि हेरौँ भनेर आइयो।
काम गर्न गइएको थियो, अहिले दसैँ मान्नलाई जस घर दाङतिर जाँदैछौँ।
त केही पनि भएन होइन, हामी आउने अब सरासर आयौँ, यहाँ पनि केही पनि भएन।
भारतसँग सीमा जोडिएका पश्चिम नेपालका दार्चुला, धारचुला, बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर, गौरीफन्टा र बाँकेको जमुना नाकाबाट दसैँ मनाउन फर्किने क्रम सुरु भइसकेको छ। अहिले गड्डा चौकी र गौरीफन्टाबाट 4000 जना दैनिक रूपमा फर्किने गरेका छन् भने जमुना रुपडिया नाका हुँदै दैनिक 5000 भन्दा बढी नेपाली घर फर्किने गरेको सीमा प्रहरीको आकलन छ। फर्किनेमा कर्णाली प्रदेशका पहाडी र हिमाली जिल्लाका बढी हुने गरेका छन्।
6 बजे 6:30 बजेदेखि दिउँसो 11 बजेसम्मको रेसियो हेर्दा लगभग अहिलेकै यही रेसियोलाई चाहिँ नि हामीले गणना गर्ने हो भने 3000-3500 जति मान्छे पर डे बिहान चाहिँ 11 बजेसम्म हाम्रो चाहिँ नेपालमा भित्रिसकेका हुन्छन्।
सीमावर्ती प्रशासनहरूले नागरिक सहायता कक्ष स्थापना गरेर सहज आवागमनको व्यवस्था मिलाएको जनाएका छन्, तर व्यवस्थापन चुस्त नहुँदा फर्किनेहरूको गुनासो कम भएका छैनन्।
हामीसँग बढी सामान भएपछि चाहिँ अलिकति पैसा झडाउन नै खोज्छ कि। अब नेपाली भनेपछि त अलिकता हेपिहाल्छ कि, अब अलिकति नेपाली भनेपछि हेपिहाल्छ, 10, 20, 30, 40, 50, 100 रुपियाँसम्म पनि झराउँछ।
विदेशी भूमिमा जस्तो सुकै दुःख पाएको नै किन नहोस्, नेपाली भूमिमा टेक्न साथ उनीहरूको मुहारमा खुसी छचल्किरहेको हुन्छ। उनीहरूले सीमामा थप दुःख नपाउन् भन्ने बारे नेपाली प्रशासनले ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी र सविता जीसीका साथ जी पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनमतमा आजको प्रश्न।
जनमत।
चाडपर्वका बेला सीमावर्ती नाकामा आगमन सहज बनाउन के गर्नुपर्ला? ए व्यवस्थित सहायता कक्ष, बी सुरक्षा निगरानी र सी यातायातको व्यवस्था। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। 93 सदस्यीय प्रदेशसभाबाट उनले 86 सदस्यको विश्वासको मत पाएका हुन्। मुख्यमन्त्री कार्कीलाई नेकपा एमालेका 39, नेपाली काङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 86 जनाले विश्वासको मत दिएका हुन्। राप्रपाका 5 सदस्यले भने विपक्षमा मतदान गरेका छन्। राप्रपाका प्रेमराज थाम्सुहाङ भने अनुपस्थित रहे। मुख्यमन्त्री कार्कीले प्रदेशको स्थिरताका लागि आफूलाई विश्वासको मत दिन प्रदेशसभा सदस्यहरूलाई आग्रह गरेका थिए।
प्रदेशसभा जोगाउन र मध्यावधि निर्वाचनमा प्रदेशलाई जान नदिन सम्पूर्ण मान्य प्रदेशसभा सदस्यज्यूहरूले मलाई विश्वासको मत दिनुहुनेछ भन्ने विश्वास लिएको छु।
विश्वासको मत पाइसकेपछि मुख्यमन्त्री कार्कीले सरकारका साझेदारहरूसँग छलफल गरेर मन्त्री परिषदलाई विस्तार गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका 8 र नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा असोज 27 गते मुख्यमन्त्री नियुक्त कार्कीलाई प्रदेशसभाका 92% भन्दा बढी प्रदेशसभा सदस्यले विश्वासको मत दिएका छन्। राजनैतिक दलहरूले चुनावी घोषणापत्र बनाउँदादेखि सार्वजनिक कार्यक्रममा भाषण गर्दासम्म जनताका विषयलाई प्राथमिकताका साथ उठाउँछन्। तर यसरी गरिएको घोषणा कार्यान्वयनमा भने कहिल्यै चासो दिएको देखिँदैन। अहिले बजारमा महँगी बढेर छोइ नसक्नु भएको छ। जनताले राजनैतिक दलहरूले केही बोलिदेलान् भन्ने अपेक्षा गरिरहेका छन्, तर सत्ताको दाउपेचमा लागिरहेका दलहरूले जनचासोका यस्ता विषयमा ध्यानै दिएका छैनन्। आखिर किन दलहरू आम मानिसका सरोकारका विषयमा मौन बस्ने गरेका हुन् त?
अघिल्लो वर्षको तुलनामा खाद्य वस्तुको मूल्य वृद्धि 45% सम्म छ। चिनी, तरकारी, दुध, अन्डा जस्ता वस्तुको भाउ अस्वाभाविक बढेको छ। चाडबाड सुरु भएसँगै बजार थप अनियन्त्रित बन्दै गएको छ। यो वर्ष अध्ययन र वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 33%ले बढेको सरकारी तथ्याङ्क छ।
अर्कोतर्फ निर्यातमा 7.8%ले कम आएको छ। यसले उद्योगको उत्पादन क्षमता कम हुँदै गएको देखाउँछ। मन्दीमा रहेको अर्थतन्त्र दसैँको समयमा समेत चलायमान हुन सकेको छैन। तर चुनावका बेला ठुल्ठुला भाषण गर्ने राजनीतिक दलहरू यस्ता विषयमा चुपचाप छन्। बरु पार्टीको आन्तरिक सत्ता सङ्घर्षदेखि सरकारमा जाने हुडबाजीमा लागेका छन्। संसदको ठूलो दल नेपाली काङ्ग्रेस कोशी सरकार गठनको विषयलाई लिएर आन्तरिक किचलोमा फसेको छ। उसलाई जनताका मुद्दा सुन्ने फुर्सद नै देखिएको छैन। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रका नेताहरू पनि सत्ता जोगाउनै दौडधुपमा छन्। दलहरूले किन जनताका भावनालाई सम्बोधन गर्न चासो दिएका छैनन् त?
राजनीतिक दलले गरेका कमिटमेन्टहरूमा घोषणापत्र कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जुन ढङ्गबाट खरो उत्रिनु पर्ने हो त्यो उत्रिएको स्थिति छैन। दबाब दिएर सरकारलाई यी कुरामा जनता सचेत छन्, नागरिक समाज सचेत छ, मिडिया सचेत छ र आफ्नै पार्टीका सांसद पनि खबरदारी गरिरहेका छन् भन्ने बनाएर घेराबन्दी गर्न सकियो भने मात्रै हुन्छ भन्ने लाग्छ।
त्यसो त प्रमुख प्रतिपक्ष दल नेकपा एमाले जनताका आवाज सम्बोधन गर्न सरकारलाई दबाब दिनुपर्ने हो। तर एमाले पनि आन्तरिक विवादमा फसेको छ। त्यसमाथि काङ्ग्रेससँग गठबन्धन बनाएर सत्तामा फर्कन चाहिरहेको उसले नागरिकका सरोकारलाई वास्तै गरेको छैन।
यो सरकारको दायित्व हो। तीन तहको सरकार छ, तीन तहको सरकारले नागरिकको यस प्रकारको चरम अप्ठ्यारो महँगी जुन प्रकारले चाहिँ झेल्नु परेको छ, यो अन्त्यको लागि त उसैले काम गर्नुपर्छ। हामी राजनीतिक दलहरूले यसमा खबरदारी गर्ने हो।
सार्वजनिक खपतका लागि दलहरूले दिने अभिव्यक्तिबाट आम नागरिक भने दिक्क भइसकेका छन्।
नेताहरू भन्छन् कि हामी शिक्षामा केही गर्छौँ, स्वास्थ्यमा गर्छौँ, खाद्यान्नहरूमा गर्छौँ इत्यादिहरूमा, त्यो वाचाहरू सबै यिनीहरूले सत्तामा आउन साथ कुर्सीमा आउन साथ बिर्सिहाल्छन्।
चाहने रासन क्या खाने हो, तेल क्या खाने हो, लाउने त टालो खलेर लाए पनि भइजान्छ। नेताहरूलाई भोट हाल्ने मान्छे गई ल्याउ भयो, घर घर दुइटा आफ्नो भोट दिनुहोस् भने भन्छ। पैसा तिनी पैसा चाहिएको छैन हामीलाई, हामीलाई अहिले महँगी घटाइदिए भइजान्थ्यो। चिनी जो भाउ थियो त्यही भाउ चिनी पाए भइजान्थ्यो हामीलाई। जो चामल कति महँगो भयो त्यति महँगो त नखाइ भयो त नि।
आफ्नो कुर्सीमा बस्छन्, जनतालाई हेर्ने चाहना छैन यिनलाई, भोट माग्ने बेलामा मात्रै चाहना छ।
यो समयमा अब जनताहरू पनि जागरुक हुनुपर्ने देखिएको छ। समयमा जागरुक भएन भने देशको बर्बादी सुरु भइसकेको छ। त्यही भएर हामी जनताहरू एकजुट भएर आफ्नो हकहितको लागि आफै सोच्नुपर्ने समय आइसकेको।
प्रत्येक राजनीतिक दलमा कर्मचारी, युवादेखि बुद्धिजीवीसम्मका सङ्गठन छन्। औपचारिकताका लागि सम्बन्धित क्षेत्रका जिम्मेवारी समेत तोकेको देखिन्छ। तर ती सबैको स्वार्थ सत्ता र व्यक्तिगत फाइदाकै लागि देखिँदा जनजीविकाका सवालले प्राथमिकता नै पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दशरथ राई, काठमाडौँ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नेतृत्व चयनका लागि नेपालमा आज मतदान हुँदैछ। विदेशमा रहेका नेपालीहरूले भने गए रातिबाट नै अनलाइन भोटिङ खुल्ला गरिएको छ। विश्वभरबाट फेसियल भेरिफिकेसन मार्फत अनलाइन भोटिङ गरिरहेका छन्। नेपालमा रहेका प्रतिनिधिहरूले आज बिहान 10 बजेदेखि साँझ 6 बजेसम्ममा मतदान गरिसक्नुपर्नेछ। 11औं विश्व सम्मेलनमा सहभागी हुनका लागि नेपाल आइपुगेका मतदाताले काठमाडौँको सोल्टी होटल परिसरबाट मतदान गर्नेछन्। विश्वभरका 96,000 सदस्यमध्ये 4227 प्रतिनिधिले मतदानमा सहभागी हुनेछन्। काठमाडौँ आएकाहरूले भौतिक रूपमै उपस्थित भएर मत दिनेछन् भने काठमाडौँमा नभएकाहरूले अनलाइन मार्फत मतदान गर्न पाउनेछन्। उम्मेदवारहरूलाई मत माग्न भ्याइ नभ्याइ छ। एनआरएनए को अध्यक्षका लागि बद्री केसी, महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्मा प्रतिस्पर्धामा छन्। एनआरएनए को 11औं विश्व सम्मेलनको मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका थिए। सरकारी निकायका कम्प्युटरमा पेन ड्राइभ, सिडी, डिभिडी लगायत डाटा सेयरका लागि प्रयोग हुने उपकरणमा बन्देज लगाइने भएको छ। सरकारी निकायमा प्रयोग भएका सबै खाले कम्प्युटर उपकरणमा डाटा कपी गर्न मिल्ने पोर्ट बन्द गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन जारी गरेको छ।
कम्प्युटरमा डाटा राख्न वा कपी गर्न प्रयोग हुने पोर्ट नै बन्द गर्न सञ्चार मन्त्रालय मातहतको राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहले सुझाव दिएको थियो। पोर्ट नै बन्द गरेपछि कुनै पनि बाहिरी उपकरण जोड्न मिल्ने छैन। पेन ड्राइभ, हार्ड डिस्क वा मेमोरी कार्ड कम्प्युटरमा जोड्दा भाइरस छिर्ने, सरकारी प्रणालीमा भएको सूचना चोरी हुने तथा कम्प्युटर ह्याक हुने सम्भावना रहने सूचना प्रविधि विज्ञको कथन छ।
पेन ड्राइभमा कुनै फाइल राख्नुभयो भनेपछि घरमा पनि युज गर्नुहुन्छ, त्यहाँ केही फाइल ट्रान्सफर गर्नुहुन्छ घरमा, अथवा चाहिँ कतै अर्को ठाउँमा साथी कहाँ जानुभयो, साथी कहाँ पनि गर्नुभयो, अनि त्यहाँ फेरि अफिसमा आउनुभयो भनेपछि कुनै ठाउँमा केही भाइरस छ भने त्यहाँ तपाईँको पेन ड्राइभमा सर्यो, त्यो चाहिँ हाम्रोमा आउँछ भनेपछि सिस्टममा आयो। तर एउटा सिस्टममा एउटा सिस्टमको एउटा कम्प्युटर कम्प्रोमाइज भयो भने पुरै नेटवर्कमा झरिन्छ।
ब्याङ्क तथा वित्तीय संस्था र निजी कम्पनीहरूमा पेन ड्राइभ लगायत उपकरणको बन्देज लगाउने अभ्यास भए पनि सरकारी निकायमा यो निर्बाध प्रयोग हुने गरेको छ। डाटा सेयरमा अंकुश लागेपछि गोप्य रहनुपर्ने सरकारी डकुमेन्ट कपी गरेर अन्यत्र लैजाने प्रवृत्ति पनि रोकिने विश्वास गरिएको छ। अब कुनै पनि सरकारी कर्मचारीले आफूखुसी सरकारी तथ्याङ्क कपी गर्न सक्ने छैनन्। कुनै सरकारी डकुमेन्ट सरकारी निकायमै पठाउनु पर्ने भए सरकारी प्रणाली नै प्रयोग गर्न भनिएको छ।
पर्सनल डिभाइस छ, पेन ड्राइभ छ भने अफिसियल काममा नराख्नुहोस् है, किनभने अफिसकै कुरा छ भने, कुनै अफिसको फाइल छ भने हामी के गर्छौँ भने पेन ड्राइभमा कपी गर्छौँ, बाहिर लान्छौँ भनेपछि त्यो पनि रोक्नुपर्छ। अफिसको त्यो हो, अफिस कपी हो, अफिसमै राख्नुपर्छ, अफिसको कागजात त अफिसमै बस्नुपर्छ, त्यो बाहिर जानु भएन, त्यसको मिसयुज हुनसक्छ।
सूचना प्रविधि क्षेत्रका जानकारहरूले भने सरकारी निकायमा दक्ष जनशक्तिको अभाव र सूचना प्रविधिबारे न्यून जानकारीका कारण कम्प्युटरको सुरक्षित प्रयोग हुन नसकेको टिप्पणी गर्ने गरेका छन्।
आदिवासी जनजाति आयोगले आदिवासी जनजाति मन्त्रालय स्थापना गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले आदिवासी जनजातिका भाषा संस्कृतिको संरक्षण तथा समुदायको हितका लागि अलग्गै मन्त्रालय स्थापना गर्न सुझाव दिँदै राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाएको हो। आयोगले आदिवासी जनजातिका भाषालाई सरकारी कामकाजीको भाषा बनाउनु पर्ने, राष्ट्रिय जनगणना 2078 त्रुटिपूर्ण भएकाले सच्याउनु पर्ने, आदिवासी जनजाति विश्वविद्यालय स्थापना गर्नुपर्ने र आदिवासी जनजाति समुदायको प्राकृतिक स्रोतमाथिको अधिकार स्थापित गर्नुपर्ने लगायतका सुझाव प्रतिवेदनमा समेटेको छ। आयोगले आर्थिक वर्ष 2079-80 मा सम्पादित कार्यक्रमसँगै समुदायको उत्थान र विकासका लागि आवश्यक सुझाव सरकारलाई दिएको हो। तर यसअघि दिएका सुझाव कार्यान्वयनको अवस्था निराशाजनक रहेकाले दृढताका साथ कार्यान्वयन गर्न आयोगले आग्रह गरेको छ।
आदिवासी जनजाति उत्थान र विकासको लागि विगत 2 वर्षमा आयोगले विभिन्न नीति निर्माण र कार्यान्वयनको लागि सरकारलाई 50वटा सिफारिस गरेको थियो, तर सिफारिस कार्यान्वयनको उपलब्धि निराशाजनक छ। संवैधानिक आयोगको सिफारिस कार्यान्वयन नभए आयोगको प्रतिष्ठा र सरकारको जवाफदेहिताको स्थिति के हुने प्रश्न राज्य गम्भीर भई सिफारिस कार्यान्वयन गरोस् आयोगको अनुरोध छ।
आयोगले 21 बुँदे सुझाव सहितको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको हो। आयोगका सुझाव कार्यान्वयनमा व्यवस्था र क्षेत्राधिकार अनुसार काम गर्न बजेट विनियोजन गर्न सरकारले कन्जुसाई गरेको आयोगको दुखेसो समेत छ। रोल्पामा चाडपर्वका बेला हुने बजार अनुगमन औपचारिकतामा सीमित हुने गरेको छ। अनुगमनका क्रममा व्यापारीले म्याद गुज्रिएका तथा अखाद्य वस्तु बेच्न राखेको पाइए पनि कुनै कारवाही भएन। न त अनुगमन टोलीले त्यस्ता अखाद्य वस्तु जफत गरी नष्ट गर्ने आँट नै गर्यो।
दशैं, तिहार जस्ता ठूला चाडपर्वका बेला हुन सक्ने कालोबजारी नियन्त्रण गर्ने भन्दै रोल्पामा जिल्ला प्रशासन, स्थानीय तह र जिल्लाका अन्य सरोकारवाला निकाय सहितको टोलीले संयुक्त बजार अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा म्याद गुज्रिएका तथा अखाद्य वस्तु बिक्रीका लागि राखेको पाइयो। त्यस्तै दर्ता नै नगरी अस्पताल सञ्चालन गरिरहेको समेत भेटियो। तर पनि अनुगमन टोलीले कुनै कारबाही गरेन। एक पटकलाई भन्दै उल्टै छुट दियो। अहिले मात्र होइन, हरेक पटक बजार अनुगमन गर्दा यही प्रविधि दोहोरिने गरेको छ। म्याद नाघेका वस्तु कम्पनीलाई फिर्ता गर्ने पसलेको भनाई पत्याएर अनुगमन टोलीले ती वस्तु नियन्त्रणमा समेत लिएन। यस्तै फितलो अनुगमन निहालिरहेका उपभोक्ताले सरकारवाला निकायको यस्तै लाचारीले आफूहरू हरेक पटकको किनमेलमा ठगिनु परेको गुनासो गरेका छन्।
बजार अनुगमन गर्दाखेरि अलि लोसो पारे जस्तो भयो कि अलि भनेको जस्तो भएन।
अनुगमन चाहिँ गर्ने जस्तो गर्ने अनि चाहिँ अब त्यसमा फेरि अब के अरे कारबाहीलाई अगाडि नबढाउँदाखेरि त डाइरेक्ट अब हामीहरू जस्तो अब सर्वसाधारण जनताहरू, सर्वसाधारण उपभोक्ताहरू चाहिँ अब स्वतः चाहिँ मारमा परेको मलाई चाहिँ प्रत्यक्ष अनुभव भएको छ।
रोल्पा जिल्लाभर 1000 भन्दा बढी किराना खाद्यान्न पसलसँगै होटलहरू छन्। संयुक्त अनुगमन टोलीले साना पसल र होटलहरूमा मात्रै अनुगमन गरेको छ। सबैतिर अनुगमन नहुँदा ठूला व्यवसायको दबावमा परेको आरोप लागेको छ। तर प्रशासन भने अनुगमन गर्दा भेटिएका अखाद्य वस्तु तथा मापदण्ड विपरीत सञ्चालन गरेका पसललाई कारबाही गरेको दावी गर्छ।
अनुगमनको क्रममा विगतको अनुगमनको तुलनामा सुधारोन्मुख बजार चाहिँ सुधारोन्मुख रहेको हाम्रो ठम्माइ छ। दर्ता नभएका पसलहरूलाई एक हप्ता को टाइम दिएर स्थानीय तहमा दर्ता गर्नुहोस् भनेर नोटिस दिएर चिठी दिएर आएका छौँ।
फितलो बजार अनुगमनले उपभोक्ता मारमा परिरहेका छन्। साँच्चै उपभोक्ता हितमा काम गर्ने हो भने कर्म पुरा गरे जस्तो अनुगमनका नाममा अनुगमन नगरी कैफियत गर्नेलाई कारबाही गर्नै पर्छ। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन के गर्नु पर्ला?
सूचनाकर्ताहरूलाई चाहिँ ठाउँ ठाउँमा खटाउनु पर्यो र यो कसैलाई थाहा नदिकन चाहिँ अनुगमन गर्नु पर्यो।
एउटामा गयो भने 10 लिन्छ, एउटामा गयो भने 20 लिन्छ, त्यसरी अब कराई गर्नु परिहाल्यो।
व्यापारीहरूले तर्साउने होइन, अनुगमन गर्दाखेरि कसरी सहज हुन्छ, वास्तविकता के हो त्यो अलिकति उहाँहरूले गरिदिनुहुन्छ भने राम्रो हुन्थ्यो।
जिम्मेवारी निकाली 3-3 महिनाको अनुगमन गर्नु पर्यो।
स्थानीय सरकार र प्रशासनको चाहिँ साझेदारीमा कम्तीमा पनि 3-3 महिनामा चाहिँ बजारको अनुगमन गर्नुपर्छ।
मूल्य सूची लिएर त्यहाँनिर चाहिँ अनुगमन गर्न जानुपर्दछ।
सरोकार निकायहरूले अलिकता ध्यान दिनु पर्यो।
अनुगमन गर्ने निकायले गर्यो कि गरेन, के कसरी गरिराखेको छ भन्ने कुरो चाहिँ राम्रोसँग निहालेर हेरिदिएपछि र अलिक कडाइका साथ गइदिएपछि नै सम्भव हुन्छ।
सरकारले पनि हेर्नु पर्यो।
खाद्य व्यवस्था विभाग र जिल्ला प्रशासन कार्यालय र आन्तरिक राजस्व कार्यालयले यो दसैँ तिहारको बिचमा मात्रै नभए वर्षभरि नै यसलाई नियमन गर्दा राम्रो होला।
अनुगमनमा जाने को पनि इमान्दारी हुनुपर्छ।
स्थानीय प्रशासन र स्वच्छ खाद्य प्रविधिको दुवै टिम समन्वयमा काम गर्यो भने यसलाई हामी राम्रो ढङ्गले प्रभावकारी गर्न सक्छौँ।
महिना महिनामा नै हाम्रो सबै अनुगमन भयो भने एकदम राम्रो हुन्छ।
पसलेहरूले थाहा पाउनु भएन एउटा कुरा र छड्केको रूपमा जानु पर्यो।
राजनीति दबाबमा छाड्ने, दबाब नहुँदाखेरि लु गर्ने भन्दा यसो गरे जस्तो गर्ने, त्यो मात्रै अहिले भइरहेको छ।
अर्थ र विकास।
ब्याजदरमा आएको कमीसँगै ब्याङ्कहरूको कर्जा प्रवाहमा सुधार आएको छ। पछिल्लो समय वस्तुको आयात, घरजग्गा र सेयरमा जाने कर्जा बढेका छन्। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको देशको वित्तीय स्थिति सम्बन्धी रिपोर्टमा साउन र भदौ महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 33 अर्ब 60 करोडले बढेको देखाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 24 अर्ब 13 करोडले बढेको थियो, जसमध्ये आयात कर्जा 12.7%ले, रियल एस्टेट कर्जा 1.5%ले र मार्जिन प्रकृतिको कर्जा 1.8%ले बढेका छन्। यसले बिस्तारै कर्जामा सुधार हुने सङ्केत देखिएको राष्ट्र ब्याङ्कले बताउँछ।
इभन मार्जिन नेचरको जुन ट्रेडिङ मार्जिन कर्जा छ त्यो पनि बढेको छ पछिल्लो समय। त्यसले गर्दाखेरि सबै क्षेत्रमा एक किसिमको डिस्ट्रिब्युसन चाहिँ भएको छ, तर एकदम मार्जिनल ग्रोथ हो, खासै त्यस्तो ठुलो ग्रोथ चाहिँ होइन, मार्जिनल ग्रोथ हो। त्यसले गर्दा अहिले नै भिजिबल हुने गरी, देखिने गरी कुनै क्षेत्रमा त्यस्तो भइसकेको चाहिँ छैन। अब एक किसिमले ब्याङ्किङ प्रणालीमा क्षमता बिल्डअप भएको छ, क्षमता उनीहरूसँग छ, सिडी रेसियो घटेको छ।
यस्तै औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 3.2%ले, निर्माण क्षेत्रतर्फको कर्जा 1.6%ले बढेको छ।
तर कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा 1.2%ले घटेको छ। विशेष गरी साना खालका घरजग्गा कारोबारमा लगानी बढे पनि कर्जा प्रवाहमा देखिएको सामान्य सुधारमा ब्याङ्करहरू सन्तुष्ट छैनन्।
आजसम्म हेर्दाखेरि चाहिँ जुन किसिमले बढ्ने एक्सपेक्टेसन थियो त्यो अनुसार चाहिँ नबढे पनि केही गति चाहिँ लिनलाई खोजिरहेको जस्तो अवस्था चाहिँ छ। तर खासै अब आज नै बसेर भन्नुभन्दा पनि अहिले पछाडि अब दसैँ तिहार स्पेसली छठ सकिसकेपछि चाहिँ कसरी अगाडि मार्केट जान्छ, केही पोजिटिभ भएर जानुपर्ने भन्ने नै हो। तर डिमान्ड साइडमा चाहिँ अझै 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 केही इस्यु नै छ होला।
त्यसो त ब्याङ्कहरूमा अझै 5 खर्ब बराबरको तरलता छ। ब्याङ्कहरूले निक्षेपका रूपमा जम्मा गरेको रकमको 90% सम्म कर्जा प्रवाह गर्न पाउँछन्। यस्तो अनुपात अहिले 81% छ। त्यसैगरी ब्याङ्कहरू बीच नै कारोबार हुँदा लागू हुने ब्याजदर 1.91% कायम छ। पेट्रोल पम्पले तोकिएको मापदण्ड बमोजिम तेल दिँदैनन् भन्ने गुनासो नयाँ होइन। यही गुनासो मेट्न नेपाल आयल निगमले सबै पेट्रोल पम्पलाई डिजिटल मेसिन राख्न अनिवार्य गरेको छ। तर उपभोक्ता ठगिने क्रम भने रोकिएको छैन। हेलो सरकार मार्फत गुनासो आएपछि निस्केको संयुक्त अनुगमन टोलीले काठमाडौँकै 2 पम्प सिल गरेको छ।
पेट्रोल पम्पले कम तेल बेचेको भन्दै उपभोक्ताहरूले हेलो सरकार मार्फत गुनासो गरेपछि अनुगमनमा निस्केको संयुक्त अनुगमन टोलीले 2 दिनमा 2वटा पेट्रोल पम्प सिल गरेको छ। टोलीले 6वटा पम्पका 1.5 दर्जनभन्दा बढी नोजलमा गरेको परीक्षणमा अधिकांश पम्पले केही न केही कम परिमाणमा तेल दिने गरेको पाइएको छ। डिजिटल मेसिनमै आफूहरू ठगिएको उपभोक्ताको गुनासो छ।
कहिलेकाहीँ चाहिँ अब फरक फरक हुन्छ, जस्तै यहाँ अलिकति कम आए जस्तो हुन्छ, कहीँ अन्त हाल्दा अलिकति कम आए जस्तो चाहिँ हामीलाई फिल हुन्छ। तर अब मिटरले देखाएपछि चाहिँ अब हामीले त चित्तै बुझाएर जानुपर्ने हुन्छ।
फुल हालिदिनुहोस् भन्ने हो, हामीले फुल हालिदिनुहुन्छ। अनि अब त्यो यति पैसा भयो भनेर त्यहाँ देखाएको हुन्छ मिटरमा, त्यही हिसाबले हामीले पैसा दिएर जान्छौँ। अब हामी ठकिया पऱ्यो भनेको याद हुँदैन।
प्रधानमन्त्री कार्यालय, जिल्ला प्रशासन कार्यालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल आयल निगम र गुणस्तर नापतोल विभागको संयुक्त अनुगमन टोलीले मङ्गलबार 3 कुनेको गैरीगाउँ स्थित भ्याली बाबा सप्लायर्स र बुधबार स्वयम्भू स्थित सशस्त्र प्रहरी बलले सञ्चालन गरिरहेको हलचोक फ्युल स्टेसनको पम्प सिल गरेको छ। दुवै पम्पले तोकिएको परिमाणभन्दा कम तेल दिएको पाइएपछि सिल गरिएको हो।
व्यक्तिहरूबाट गुनासो आयो कि यो पेट्रोलियम पदार्थमा अलिकति अनुगमन गर्नुपर्छ भन्ने कुरो आएकोले अनि हिजोदेखि हामीले अनुगमन थालेका छौँ। अनुगमनको क्रममा हिजो पनि एउटा पेट्रोल पम्पमा हामीले चाहिँ त्यो बिक्री वितरण रोक लगाएका थियौँ। आज पनि हामीले अहिलेसम्म तिनवटा पेट्रोल पम्पको अनुगमन गर्दाखेरि एउटा पेट्रोल पम्पमा अलिकति मापदण्ड अनुसार वितरण नभएको देखिएकोले हामीले त्यसलाई चाहिँ अहिले सिल गरेका छौँ।
हरेक पम्पले नेपाल आयल निगमको लोगोमुनि रहेर पेट्रोलियम पदार्थ बिक्री गर्दै आएका छन्। तर पम्पहरूले परिमाणमै ठगी गरेको अनुगमन गर्ने अधिकार भने आफूलाई नभएको आयल निगमको दाबी छ। गुणस्तर मात्रै आफ्नो जिम्मेवारीमा पर्ने निगमको तर्क छ।
यो जुन क्वान्टिटीको विषय छ यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्रै परेन, यो चाहिँ गुणस्तर तथा नापतोल विभागको अन्तर्गतमा पर्छ र उहाँहरूले हामीले फर्स्ट यो डिस्पेन्सिङ पम्प राख्ने बित्तिकै उहाँहरूले चेक जाँच गरेर सिल गरेर उहाँहरूले क्वान्टिटी फिक्स गरेर जानुहुन्छ होइन। अब यसमा तलमाथि केही भयो चेक गर्ने अधिकारहरू पनि उहाँहरूलाई मात्रै छ, हाम्रो नेपाल आयल निगमलाई छैन।
प्रति 5 लिटरमा 15 मिलिलिटर र प्रति 10 लिटरमा 25 मिलिलिटरसम्म कम परिमाणमा तेल भेटिए स्वीकार्य हुन्छ। तर सिल गरिएका पम्पमा भने 20 देखि 25 मिलिलिटर कम भेटिएको हो।
नापतोल कार्यालयबाट लगाएको सिल चाहिँ ठिक छ, तर पेट्रोलियम व्यवसायीहरूले चाहिँ उहाँहरूको दायित्व हुन्छ हरेक दिन चाहिँ उहाँहरूसित चाहिँ 5 लिटरको चाहिँ कोनिकल मेजर हुन्छ, त्यसबाट चाहिँ हरेक दिन चेक गरेर घटी बढी भयो भने चाहिँ कार्यालयमा चाहिँ जानकारी गराएर तुरुन्त मिलान गरेर मात्र बिक्री वितरण गर्नुपर्यो, बिक्री वितरण रोक्का राख्नुपर्ने अवस्था हुन्छ। त्यस्तो भएर चाहिँ घटी भएको हुनसक्छ या अन्य कुनै बदमासी गरेको कारणले नै हुनसक्छ, त्यो चाहिँ अनुसन्धानको क्रममा खुल्छ।
डिजिटल पम्प नापतोल विभागले प्रमाणित गरेपछि मात्रै सञ्चालनमा आउँछ, तर विभागले प्रमाणित गरेकै पम्पबाट उपभोक्ता ठगिने गरेका छन्। हलचोक फ्युल स्टेसनले 5 दिन अघि मात्रै नापतोल विभागबाट पम्पको गुणस्तर परीक्षण गराएको थियो, तर एक साता नबित्दै सोही पम्पबाट उपभोक्ता ठगिएका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षका 3 महिनामा 9 अर्ब 64 करोड 54 लाख रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। असोज महिनामा मात्र 4 अर्ब 2 करोड 35 लाख रुपैयाँको विद्युत निर्यात गरिएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को साउन, भदौ र असोज 3 महिनामा औसत प्रति युनिट 10 रुपैयाँ 27 पैसामा भारतमा बिक्री गरिरहेको छ। साउनमा 2 अर्ब 14 करोड 33 लाख, भदौमा 3 अर्ब 47 करोड 85 लाख र असोजमा 4 अर्ब 2 करोड 35 लाख रुपैयाँको विद्युत भारतीय बजारमा निर्यात भएको हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिकोणात्मक T20I series अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा यो खेल बिहान 11 बजे सुरु हुनेछ। सिरिजको पहिलो खेलमा युएई विरुद्ध 7 विकेटको सहज जित हात पारेको नेपाल लगातार दोस्रो जितको खोजीमा छ। हङकङ भने प्रतियोगिताको पहिलो खेलमा नेपाल विरुद्ध जित निकाल्दै सुखद सुरुवात गर्ने योजनामा छ। आइसिसी पुरुष T20 विश्वकप एसिया क्षेत्र छनौट अघि दुवै टिमले यस सिरिजलाई अन्तिम तयारीका रूपमा लिएका छन्। हङकङका कप्तान निजाकत खानले खेल अघि एसियाका शीर्ष एसोसिएट टोली विरुद्धको खेल चुनौतीपूर्ण भए पनि सिरिज र विश्वकप एसिया क्षेत्र छनौट जित्ने दावी गरेका छन्। यी दुवै प्रतियोगिताका लागि उसले यासिम मुर्तजालाई उपकप्तान नियुक्त गरेको छ। मार्टिन कोएत्जी अन्तर्राष्ट्रिय डेब्युको तयारीमा छन्। हङकङसँग अनुभवी खेलाडी अंशुमान रथ र बाबर हयातको साथ हुनेछ। यो जोडीले नेपालमा अन्तर्राष्ट्रिय खेलसहित विभिन्न फ्रेन्चाइज T20 प्रतियोगिता खेलिसकेका छन्। तर घरेलु समर्थक माझ नेपाललाई पराजित गर्न हङकङलाई त्यति सहज भने छैन। पछिल्लो समय नेपालले सीमित ओभर क्रिकेटमा गरिरहेको प्रदर्शनका कारण घरेलु टोली बिना दबाब आक्रामक क्रिकेट खेल्ने निश्चित छ। तथापि हङकङसँग दुई पटक T20I विश्वकप खेलेको अनुभव छ। उसले सन् 2014 र 2016 को T20I विश्वकप खेलेको छ। नेपालले 2014मा T20I विश्वकप खेलेको थियो। दुई टोलीले आपसमा 5वटा T20I खेलेका छन्, जसमध्ये हङकङले 3 र नेपालले 2 खेल जितेको छ। यसअघि पनि दुई देशले एक अर्का विरुद्ध 20 ओभरको 2 खेल खेलेका छन्। T20I मान्यता प्राप्त नगरेका ती दुवै खेल नेपालले जितेको थियो। एसिसी मेन्स अन्डर 19 प्रिमियर कपमा अहिले नेपालले साउदी अरेबियासँग खेलिरहेको छ। टस जितेर साउदी अरेबियाले फिल्डिङ रोजेपछि नेपालले ब्याटिङ थालेको छ। मलेसियाको UKMYSC मैदानमा नेपाल र साउदीको खेल बिहान 7:15 बजे सुरु भएको हो। अहिलेसम्म नेपालले बिना विकेट क्षतिमा 10 रन बनाएको छ। नेपालले यसअघिका दुवै खेलमा जित दर्ता गरेको छ। पहिलो खेलमा इरानलाई 274 रनले हराएको नेपालले दोस्रो खेलमा बहराइन विरुद्ध 7 विकेटको जित हात पारेको थियो। आज साउदीलाई हराउँदै समूह विजेता भएर नेपाल सेमिफाइनलमा प्रवेश गर्न चाहन्छ। आइसिसी क्रिकेट विश्वकप 2023मा न्युजिल्यान्डले अपराजित यात्रा कायमै राखेको छ। हिजो भएको खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 149 रनको फराकिलो अन्तरले पराजित गरेको हो। चेन्नाईको एम चिदम्बरम रङ्गशालामा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 288 रन बनायो। न्युजिल्यान्डका ओपनर डेभिन कन्वे 20 रनमा एलबिडब्लु आउट भए। दोस्रो विकेटका लागि बिल योङ र रचिन रविन्द्रले 79 रनको साझेदारी गरे। रविन्द्र 32 रनमा अजमुतुल्लाह ओमरजाईको बलमा बोल्ड भएका थिए। त्यसै ओभरमा बिल योङ पनि 54 रनमै क्याच आउट भए। न्युजिल्यान्ड 110 रनमा 4 विकेटको नाजुक अवस्थामा थियो। त्यसपछि ग्लेन फिलिप्सले सर्वाधिक 71 रनको योगदान दिए। टम लाथमले 68 रन बनाए। पाँचौं विकेटका रूपमा लाथम र फिलिप्सले 144 रनको साझेदारी गर्दै साबिक उपविजेता न्युजिल्यान्डको इनिङ्स अघि बढाएका थिए। अफगानिस्तानका ओमरजाई र नवीन उल हकले 2-2 विकेट लिए। जवाफमा अफगानिस्तान 34 ओभर 4 बलमा 139 रनमै अल आउट भयो। अफगानिस्तानले 97 रनमै 4 विकेट गुमाइसकेको थियो। रहमानुल्लाह गुरबाज 11, इब्राहिम जदरान 14, हसमुतल्लाह साइदी 10 र ओमरजाई 27 रनमै आउट भए। रहमत शाहले सर्वाधिक 36 रन बनाए। सान्टनर र लकी फर्ग्युसनले 3-3 विकेट लिए। जारी प्रतियोगितामा न्युजिल्यान्डले 4 खेलमा 100% जित कायमै राखेको छ। ऊ 8 अङ्क बनाएर तालिकाको शीर्ष स्थानमा छ।
आइसिसी क्रिकेट विश्वकप अन्तर्गत आज भारतले बंगलादेशको सामना गर्दैछ। विश्वकपमा अहिलेसम्म अपराजित भारत र एक खेल मात्र जितेको बंगलादेशले आफ्नो चौथो खेल खेल्न लागेका हुन्। भारतले आजको खेलमा अपराजित रहँदै शीर्ष स्थानको न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्न चाहन्छ, तर सुरुवाती दुई खेलमा पराजित भएको बंगलादेशलाई आज जितको आवश्यकता छ। त्यसैले यो खेल निकै प्रतिस्पर्धात्मक बन्नेछ। तर इतिहासमा यी दुई बीच खेल हुँदा भारत हाबी छ। विश्वकपमा यी दुई देशबीच 4 खेल भएका छन्, जसमध्ये भारतले 3 र बंगलादेशले 1 खेल जितेको छ। यी दुई देशबीच समग्रमा पछिल्ला 5 खेल हेर्ने हो भने बंगलादेशले 3 र भारतले 2 खेलमा जित निकालेको छ। जारी विश्वकपमा अफगानिस्तान र नेदरल्यान्ड्सले ठूला टिमलाई हराइसकेका छन्। साबिक विजेता इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले बेहोरेको अप्रत्याशित हारको डर आज भारतलाई हुनेछ। यो खेल दिउँसो 2:15 बजे हुने पुणे प्रादेशिक रङ्गशालामा सुरु हुनेछ। पुणेमा हल्का बादल लाग्ने र वर्षाको अत्यन्त न्यून सम्भावना भएकाले खेल निर्बाध रूपमा सञ्चालन हुने अनुमान गरिएको छ। उरुग्वे विरुद्धको खेलमा चोट लागेर मैदानबाट बाहिरिएका ब्राजिलियन फरवार्ड नेमारको एसिएल शल्यक्रिया गर्नुपर्ने भएको छ। उनको एन्टेरियर क्रुसिएट लिगामेन्ट एसिएल र मेनिस्कसमा चोट लागेको हो। 31 वर्षे ब्राजिलियन तथा अल हिलालका स्टार खेलाडी नेमार हिजो भएको खेलमा घाइते भएपछि स्ट्रेचरमा मैदानबाट बाहिर निकालिएको थियो। मोन्टेभिडियोमा भएको विश्वकप 2026 को छनौट खेलमा मैदानमा ल्यान्डिङ सही नभएपछि उनलाई चोट लागेको हो। अब उनी कतिसम्म महिनासम्म मैदानमा नदेखिने हुन् भन्ने जानकारी आइसकेको छैन। पुरुषतर्फ ब्राजिलका सर्वाधिक गोलकर्ता समेत रहेका नेमार यो फुटबल सिजनको सुरुमा पेरिस सेन्ट जर्मेन पिएसजीबाट Saudi Pro League club Al हिलालमा अनुबन्ध भएका थिए। घुँडाकै चोटका कारण उनी पछिल्ला दुई सिजनबीच लामो समय चोटले मैदान बाहिरै रहेका थिए। उनले लगातार विश्वकपमा 2 खेल पनि गुमाएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।